तिम्रो मनमा लुकेको कुरा नभने पनि सम्झिदिनेलाई बिर्सिदिने।
हेलो साथीहरू, welcome back to another episode Wild Life X Romeo बागजोडामा है त। वाइल्ड लाइफ भनेपछि जहिले वाइल्डमै मात्रै हाम्रो लाइफस्टाइलहरू बितिरहेको छ होइन। जङ्गलमा हामीले जहिले पनि हामी इन्जोय गरिरहेछौँ। सो आजको भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, पोर्कको होल इन्टेस्टिनले लिएर चाहिँ आज हामीले फुल्ली बोइल गरेर चाहिँ कुक गरेर खानेछौँ र हामी जानेछौँ पुरानो हाम्रो बुस क्राफ्ट र होप तपाईँहरूले पनि इन्जोय गर्नुहुनेछ। सो त्यो यदि नयाँ हुनुहुन्छ भने हेरेर सब्सक्राइब गर्नु होला the blog of X Room Bagjora. Okay, let's see and enjoy our के अरे केटाहरू, full pork intestine cooking and eating है त। ओके, इन्जोय है त।
या।
त्यो कराईलाई अलिक माथि राख्दै भए त्यहाँ धुलो झर्छ। ओके, ल हाम्रो सर्भाइभल हाउस चाहिँ हामीले अलिकति क्यामोफ्लाज एन्ड कन्सर्भेट गरिरहेको थियौँ है। यसमा चाहिँ हामीले चाहिँ यताबाट चाहिँ डाइरेक्टली रिफ्ल्याक्ट मान्छेहरूको नजर नपरोस् भनेर चाहिँ यस्तो गरेका थियौँ। अब यसलाई चाहिँ हामीले रिमुभ गरेर चाहिँ फेरि अलिकति क्लिन गरेर चाहिँ यहाँ हामीले फेरि यहाँ अगाडि कुक गरेर चाहिँ खानेछौँ। र प्रिभियस हामीले बिल्ड गर्दा चाहिँ हाम्रो यता ठुलो मान्छे चाहिँ आएको थिएन होइन, र फेरि आएको छ अहिले यहाँनिर ठुलो मान्छे।
यस।
अनि हामीले मजाले आजको दिनमा चाहिँ यहाँ रमाइलो गर्नेछौँ। यो फेरि छोप्नुपर्छ है, अलग्गै यता राख्नुपर्छ।
ल ल ल,
ए धुलोमा पुर्यो त्यस्तो
केही छैन, केही छैन।
जोस काफी छ केटाहरूको। ल वा ब्युटिफुल हाउस चाहिँ अहिले चाहिँ फ्रन्ट लाइन देखिसकेको छ यहाँनिर।
आमामा, के हो यार यस्तो? Love you house.
जङ्गली तरुनी जस्तो देख्दैछ त नि, जङ्गली तरुनी।
ल ए दामी छ है। ल
ल निट एन्ड क्लिन झाडु साडु लाउँ है यहाँनिर। त्यसको बादमा हाम्रो कुक पोइन्ट यहाँ अलरेडी छँदैछ, ठ्याक्क लाएर यहाँ गर्ने हो।
ओके,
अब
yes boss, I am ready.
Ready नै हुनुपर्छ नि केटा हो, जहिले तहिले जहिले तहिले भागेर हुन्छ त, जहिले तहिले भागेर हुन्छ त।
Yes, fitting fine हुनुपर्छ, हुँदैन।
अब यहाँ आउट अफ टिम चाहिँ धेरै भएको थियो होइन, त्यही कमेन्ट गर्नुभएको थियो, खोजिराख्नु भएको थियो है, वेयर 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 भनेर is year है।
यस, इन्कमिङ नेपाल।
आफै सोध्नु है साथीहरू, ल कहाँ के हो भनेर चाहिँ।
यो चेयर चाहिँ मलाई बब्बल लाग्यो है।
त्यो चेयर त तिम्रो लागि बनाएको थियौँ, तर के गर्नु आएन।
अब आइरहेको छु नि त साथीहरू।
मालुलाई भेट्नु गएको थियौँ भने चाहिँ खै के भन्ने अब, तिम्रो मालुसँगै ल्याउँछ कि भनेर त्यो कोपल चेयर बनाइदिएको मैले, बुझ्यौ?
कहाँ हो? होइन नि त, म त अब माइलीसँग भेट्नु होइन, म त अब दिदीको बिहे खान गएको थिएँ नि त।
फेरि पनि ल्याउन सक्छौ त्यहाँनिर। ल है, ल ल ल ल ल ल ए भाइ क्लिन, ए टकाटक क्लिन भयो। वाउ यार, neat and clean.
Okay okay,
Okay, let's start cooking है त। अब
yeah.
आज चाहिँ म अलिकति अनकम्फर्ट भएँ, किनभने मेरो अलिकति इन्जुरी भएको छ यस्तो हातहरू है। यो हात पनि इन्जुरी अस्ति यही घरमा भएको थियो। कतिखेर भएको थियो भने जतिखेर चाहिँ अब अन्डामा चाहिँ म र करिया भएर चाहिँ गोदिएको थिएँ, करियाले चाहिँ मलाई हल्का इन्जुरी बनाइदिएको साथीहरू यो है। आमाम तलबाट त्यो उम्लिरहेको तेलको राखले यति डरलाग्दो भेट्यो है। अनि भित्रभित्र मुटुमा चस्को हान्नु थालेको थियो, त्यो पनि अब थाहा नपाए जस्तो गर्नु पऱ्यो होइन, किनभने त्यहाँ देखाउनु पर्ने छ नि त आफूले त, नपोले यस्तो गरेँ। अनि त्यत्तिकै नै अब हतार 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 गरिसकेर चाहिँ यस्तो साइन त फेरि कस्तो ब्याड साइन हुन्छ है, त्यही पनि यस्तो भएको थियो यहाँनिर चाहिँ तेलले पोलेर र अनकम्फर्ट भएर चाहिँ आज म कुक र सर्भाइभलमा कसरी फायर गर्ने तरिका केटाहरूलाई सिकाउँदैछु उनीहरूलाई होइन। त्यसमा चाहिँ भोलिन्टियर को छ?
म छु।
तिमी नै हो त?
अँ, म रेडी छु।
ओके ल, आजको कुक चाहिँ हाम्रो मोटुले गर्छ है। त्यसमा चाहिँ कसरी फायर गर्ने होइन, सबैभन्दा most important fire and water हो र कसरी आगो बाल्ने तरिकाहरू म सिकाउँछु केटाहरूलाई। र मोटु चाहिँ भोलिन्टियर आएको छ, केटाहरूले गुल त्यहाँ रेडी गरेको छ होइन। ओके, यहाँ हाम्रो चुल्हा पनि टकाटक रेडी भएको छ। ल ल्याउ यहाँनिर त्यो हाल न। अलिअलि एक्टिभिटिज, मोर एक्टिभिटिज नगराइ भएन, किनभने अब धेरै कमेन्टहरू पनि आयो नि त है, वेट घटाउनु वेट घटाउनु त्यो टाइपको होइन। अब फुल्ली एक्सर्साइजहरू पनि गराउनु त गराइरहेको छु, त्यही पनि अब हल्का एक्टिभिटिजहरू यहाँनिर मोटुलाई स्टार्ट छ है त अब।
या ओके।
ओके साथीहरू, फायरको लागि चाहिँ अब मोस्ट नेसेसरी चाहिँ यो सुरुमा चाहिँ झुस बनाउनुपर्छ होइन।
यस।
अनि त्यसको बादमा चाहिँ ठ्याक्क यस्तोमा राखेर यो छ हामीसँग होइन। यसले चाहिँ अब आगो बाल्ने चाहिँ हाम्रो इक्विपमेन्ट हो र यसले चाहिँ अब आगो बाल्दाखेरि के गर्नुपर्छ भन्ने कुरा चाहिँ अब केटाहरूलाई पनि सबलाई म इन्डिभिजुअल पनि अलि म गराउँछु, सिकाउँछु होइन। अनि सुरुमा चाहिँ यो चकमक होइन, त्यसको बादमा यसलाई यस्तो दिने, यहाँदेखि यताको साइडबाट चाहिँ यसरी दिने। ओके, यस्तो छड्के बनाएर चाहिँ पुरा रगटेर नौरनदेखि बल निकालेर छ्याट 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 हाल्नुहुन्छ लाइक यहाँबाट यहाँबाट यसरी यस्तरी चिङ्गारी चिङ्गारी पैदा भएको हुनुपर्छ।
यताबाट हो कि यतापट्टिबाट हो?
ओके, यो पकडाइ चाहिँ यस्तो।
ए ओके। ल
ल ओके साथीहरू, लेची है त।
ल।
पकड यस्तो हुन्छ, पकड यस्तो पकड एन्ड then पकड सही हुनु पर्यो।
यस, दम लाउनु पर्यो
ओके, छड्के बना, अलिक छड्के छड्के लु त, लु त, ओ
यसरी। खै त, खै त, यसरी त भन्। ए
अह
अँ ओ यस।
बालो बाल त यस्तो होइन, छिटो छिटो फटाफट यतिखेर एक्सन गर्नुपर्छ पत्ताहरू हालेर, न फेरि मर्छ, क्विक एक्सन गर्नुपर्छ,
ओके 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 ओके। ल बालिदिया, बालिदिया मैले पनि। राइट।
फुक्नु पनि पर्छ। एक्सन कति हुनु पर्यो भन्ने कुरा यो भुँडीले पनि अब अलिकति एक्टिभिटिज गराउनु पऱ्यो क्या, होइन केटाहरू?
यस, लु बनाऊ।
साह्रै अब बसेर दिएको दिएकै भयो, अब एक्टिभिटिज नगराइ भएको छैन अब चाहिँ केटाहरू। ल है साथीहरू, comment on below है त, कतिको एक्टिभिटिज गराउनु पर्ने, मानेन भने लाइभ क्यामेरा पनि हुन्छ है, अरू बेला मानिरहेको हुँदैन, कसरी भाटा लाएर हुन्छ कि यो मात्रै होइन नि भाइ, यसको एक्सर्साइज हुन्छ अबदेखि।
Yes yes yes. Yeah yeah yes yes. यसरी चिस चिस ए।
ल त्यहाँ यता हेर्ने उता होइन,
ल ल।
दमला दमै पुगेन जस्तो।
हैट, धुवा त दाइलाई पो खेदाउनु थाल्यो त यार।
बाटो मुत्ने मोटु है, मलाई धुवाले खेदाउँछ, के भयो क्या यस्तो।
गए।
ओके साथीहरू, आगो चाहिँ दनन भइसक्यो। अब हाम्रो टास्क छ कुकिङको।
यस।
मोटु ठुलो कराई बोकेर ल्याउने हो, अनि यहाँनिर गर्ने, त्यहाँ छ ल्याउने हो होइन है।
हजुर, ल्याउने हो। यस।
कुकम्यानको अरे केटाहरू, आमामा, यतिको भएको हुनुपर्छ। ल ल यहाँनिर हाल बिस्तारै ठ्याक। ओके, अलिकति अगाडि सारा मजाले हरायो त यो त। अन्त धानचरी मुसालाई अन्त पोलेको जत्तिकै भयो त केटाहरू।
अब अहिले पो मलाई धुवाले खेदायो त बाबा।
हजुर, बाटो कसले मुछ्छ?
दावाले
सबैले मुछ्छ।
त्यही भएर धुवाले खेदाउँछ मोटुलाई, बाटो मुटुवाले।
दावाले आउँथ्यो।
ल दन नबला त भाइ, लु हेर्छु आज आगो रिङ्गट चल्ने गरी आगो फुकेको हुनुपर्छ। ओके, बालो हो केटोले यार।
यहाँ राख्नुपर्छ। ल।
त्यहाँ बसी हेर त, कुर्सी त कुर्सीमा कस्तो हुँदो रहेछ।
ए, कुर्सी त बब्बाल छ नि दाजु।
ल है साथीहरू, कुर्सीमा एउटा ठाउँ खाली छ है, एकजनाको लागि मात्रै हुनेछ यहाँनिर चाहिँ, होइन?
होइन, दुईजना पनि अटिन्छ खाँदैन।
होइन, एकजना मात्रै हुनेछ। टिकटकमा लडाइँ मात्रै खेलेको थिएँ मेरो बुढा र तेरो बुढा भनेर। ल है साथीहरू, ल एकजनाको लागि मात्रै छ है, त्यो चाहिँ अब बम्पर एकदम चिट्ठामा।
बम्पर उपहार लटरी नम्बर। ल
ठिक्कै हेर न आमामा क्या चलाक क्या, देब्रेपट्टि हुन्छ मायालु भनेर देब्रेपट्टि चाहिँ ठाउँ छोड्दै गरेँ। आमामा, हेर त है, ए केटी यहाँ हेर्न है, यहाँ बाहिर निस्क्यो झ्यालबाट अनुहार हेर्दा त, झ्यालबाट निकाल्दा टाउको, झ्यालबाट टाउको निकाल छिटो।
नपकिने भयो यार।
ओइ यहाँ हेर्न, यी देब्रेपट्टि चाहिँ मायालु हुन्छ भने देब्रेपट्टि अलग्गै छोड्दै गरे।
हुनु पर्यो नि त, मायालुलाई त देब्रेपट्टि राख्ने हो नि त, दाहिनेपट्टि राख्नु हुँदैन नि त।
आयो भने कसरी अँगालो मार्छ अरे?
अम्लेट हुन्छ होला चेप्टिएर है।
ल मजाको के केटाहरू हेर त, आम्मा सिकुवामा बसेपछि कस्तो रमाइलो देखेको रहेछ। ल दामी यार, ल ओके।
यहाँको वातावरण नै अर्कै छ नि त।
ए बल्छ।
जिन्दगी
फुल सम्झे फुलै हो, यो चाहिँ हाम्रो खोर्सानी हो। कुकिङको सामानहरू
झारी पठाउँछ है म र त्यहाँ तल फेरि दुलोबाट।
झार्दिनँ, गुड्छ नि।
वाइल्ड टेबल हो चाहिँ, वाइल्ड डाइनिङ टेबल के अरे यो चाहिँ
यस, वर्ल्ड डाइनिङ टेबल मुकब्याङ गर्ने ठाउँ
एक्स रोमियोको वाइल्ड डाइनिङ टेबल हो यो चाहिँ। फेरि यहीँनिर है साथीहरू, मेरो हात चाहिँ यस्तो भएको, आम्बो what is this के।
आज मोटीको कुक हेरिदिउँ न त।
हेर्ने हो त। मेरो पावर, मेरो कुक, अब म कस्तो तरिकाले गर्छु के गर्छ
अनि भुँडी मात्रै ठुलो बनाएर आएको थियौ त अनि।
अनि बनाउनु पऱ्यो नि। हामी यो नै फ्यामिली प्याक हो, अनि यो बिना त संसारै चल्दैन, भर्नु पऱ्यो नि त यो त। ल
गन्थन होइन केटा, आलु सुरु कहाँ गन्थन गरिरहेछ?
यस, ओहो, पर्सिनु पर्दैन के
ओके, आज मात्रै फेरि मजाले होल रेस्ट टाइम पाएको छु मैले चाहिँ होइन। र आज चाहिँ केटाहरूले टोटली नै सब केटाहरूले गरेर चाहिँ दिने रहेछ। स्पेसली हाम्रो ठुलो बुढी भएको मान्छेले तैनात छौ, लु बोक नि त, लु त।
नाच्छु। ओके ल,
ल साथीहरू, यो चाहिँ हाम्रो फुल इन्टास्टिन हो, होल पिकको है। अब हाल न, हातले हाल्नु चटचटी सपक्क। कस्तो काम गर्नुपर्ने अरे, कस्तो काम गर्नुपर्ने अरे केटा?
लक्षणको आइमाई जस्तो, बुहारी जस्तो।
तिमीहरू त नभन्नु हौ, आइमे त भन्नु हुँदैन हौ केटा, तिमीहरूलाई भाटा लाउँछु होला यार, लक्षणको बुहारी भन्नुपर्छ।
लक्षणको बुहारी।
ल दामी हुने भयो साथीहरू, यो चाहिँ फुल बोइलिङ र हल्काले फ्राई र फेरि ग्रेभी हुन्छ यसमा चाहिँ। ल सलिड भयो त नि यार। आज हामीले जापानबाट कुकमा आउँछौँ है केटाहरू। ल कहाँबाट मगाउँछौँ अरे?
जापान।
जापानिज कुक बोकिदियो नि त।
ल
ओके चला,
यसो गर्दाखेरि चाहिँ सबैतिर लागोस् होइन।
बेसारको कमी भयो, अलिकति हालिदियो भाइ, बस।
यस, बस हो गया। क्या चाहिए, क्या चाहिए हमको? अदरक चाहिए, लहसुन चाहिए। बोलो बोलो महाराजा की। बोल्दैन त केटाहरू त, के हो यार।
कहाँ बेला न भगवान्को नाम लिएर
ल साथीहरू, रमाइलो कस्तो रमाइलो देखिरहेछ यसरी है,
धेरै।
मजाको भइरहेछ है। टक्क लाएर मौसम पनि ठिक ठिकैको छ। अनि यत्तिको मौसममा चाहिँ एकदम रमाइलो हुन्छ। योभन्दा साह्रै जाडो भयो भने मजा आउँदैन, गर्मी भयो भने मजा आउँदैन।
यस, इ तासिस
यहाँ मसलाहरू चाहिँ रेडी भइसकेको छ
खै लसुन लेसुन
टकाटक।
खै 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 खै। यस, यस्तै गर्नुहोस्।
हो, यो कटिङ होइन। अहिले भने हामीले ठ्याक्क बोइल गरेर चाहिँ है निकाल्यौँ। फेरि यसमा चाहिँ हल्का अब फ्राई दिनुपर्ने छ हाम्रो मसलाहरूलाई। मसलाहरूलाई फ्राई दिएर फेरि हामीले बोइल हान्नु आँटेको छौँ मैले। धेरै हाल्नु। बस बस गर है, यति भए हुन्छ। ल अब आगो दन्काउ। ओ टास्क म्यानेजर, ल त्यहाँको टास्क कम्प्लिट भयो।
हजुर भयो।
ल टास्क चाहिँ मोटुलाई दिएको थियौँ, तर भित्र कटिङ गर्दै थियो होइन, अनि टाइम भएपछि कन्टिन्यू फ्लो गर्नुपर्ने हुन्छ। अब यतिसम्म गरिदिएको छ। अब फेरि यहाँदेखि अगाडिको कारबाही मोटुले गर्छ। Complete.
Yes sir.
5 star wait, 5 star होटलको वेटर जत्तिकै आएको छ नि।
डिजाइन हेर्नु न, टक्क यस्तो छ है।
वाउ, गुड।
प्याज, आलु, टमाटर, गाजर अनि मुला, खोर्सानी।
यो चिजहरूलाई चाहिँ सबै हामीले फेरि के गर्छौँ भने, अनि यो चिजहरूलाई चाहिँ यहाँ बोइलमा ट्याक्क यहाँ भइरहेछ है, यसमा हाल्दैछु। र यसमा चिजहरूको बारेमा चाहिँ बताइदिउ न, पोइन्ट गरिदिउ नि त अलिक तल।
यो भनेको चाहिँ यसमा चाहिँ आलु, मुला, आलु, गाजर, खोर्सानी अनि हरियो काउली, प्याज, टमाटर छ है त।
वा दामी डेकोरेसन कसको हो?
मेरो ओके
गुड, शाबास। यत्तिको भएको मान्छे, यत्तिको फरवर्ड भएको मान्छे। ओके सोलिड।
ओके।
ल
यो चाहिँ आलु, potato, this is a potato.
पोटेटो।
यहाँ यसलाई मजाले घोल्ने। अब पाकिरह्यो हाम्रो
अब यो के हो?
प्याज। इङ्ग्लिसमा त के पो भन्छ हौ?
Onion onion don't talk in the middle भन्छ।
ए खै
के हो त्यो थाहा छ? प्याज प्याज बिचमा नबोलै भन्ने क्या त।
ए ल मिर्च। अब टमेटो, यो चाहिँ टमेटो।
अब खोर्सानी
अब
हातले हाल्नु खोर्सानी तिमी तपाईँले कुरुकुरु हाल्नु क्या, ट्याक्क सट्टै।
खोर्सानी।
ल साथीहरू दामी भएको छ। अब चाहिँ हाम्रो डिस। केही बेरको बोइलपछि अब यहाँ हामीले फेरि अर्को चिजहरूलाई चाहिँ हाल्नुपर्ने हुन्छ।
मुला,
तैँले चला न गोल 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 गर्नु। अब चाहिँ दामी हुन्छ है साथीहरू। ल दामी सबै त्यसमा मिक्सअप
यो गाजर, यो चाहिँ हाम्रो हरियो काउली। ल
मैले यो चाहिँ जङ्गलबाट बनाएर ल्याएको चपस्टिक हो।
हो के हो?
हो
तैँले नै बनाएको हो?
हो।
ए त्यसो भए खानुपर्छ ल।
ल
ल है साथीहरू, अब चाहिँ पाकिसकेको छ बिल्कुलै। त्यहाँ माथिबाट यसको छेपी लाएर ट्याक्क मजाले हुँदैछ है। त्यो निचारिहाल्नु, दामी भयो अब चाहिँ। ल मजाको भयो। ओके ओके साथीहरू, अहिले भने डिसिप्लिनको साथमा चाहिँ केटाहरू बसिरहेछ है। अब चाहिँ हाम्रो तातो तातो लाइभ हन्ट गर्न आँटेको छौँ हामीले।
अलिक अगाडि आउनु त।
भ्याउँछ नि होइन सबैले?
भ्याउँछ।
ओके ल यो पक्रिने होइन, सट्टै के छ भनेदेखिलाई त्यो चिम्टा कहाँ छ? चिम्टाले टक्क मासु निकाल्ने हो।
अनि सुप यो निकाल्दै अनि यहाँ राख चिम्टा पनि।
ल।
त्यहाँ राख न। अब ल त भन्यो, तिमी चाहिँ कसरी तान्छौ भने। ल, अब सुरुमा सुप खाइदिउँ ल, निकालेर।
ओके।
ल निकाल अब पस्कि। ल है साथीहरू, तातो तातो सुप टेस्ट हुन्छ अब चाहिँ।
ल। ल, ठिक छ।
सुप हालेको आयो केटा।
हाले।
ल साथीहरू, फर्स्ट राउन्ड हामीले है फर्स्ट बाइट सुरु गर्नु आँटेको छौँ। त्यहाँ उम्लिँदैछ यहाँ, त्यसको त यहाँ हामी लाउँदै खाने हो live one.
Yes.
Okay, ready, 1 2 3 go.
Cheers. सुरुमा सुप। दामी। त्यसपछि हन्ट।
स्टार्ट है साथीहरू, फर्स्ट बाइट। दामी। वाउ, अब सुप।
ल भयो।
वाउ।
आठ।
सुपर सोलिड यार। Wow super.
हट।
ल केटा हो, तातो तातो होइन।
हाना हाला हाला।
खोर्सानी हाल्नु त एउटा।
कहिले म हालिदिन्छु खोर्सानी।
सुपर
भयो।
Super solid. अहिले भने बिल्कुल बिल्कुल छ है साथीहरू, बिल्कुल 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 छ है अन्तिम।
सकिसक्यो अन्तिम।
अब आमाम धन्नै भयो।
लटप।
फेरि बुढी फुट्ने भयो है, बुढी खाएर।
फुट्दैन हौ दाजु, फुट्दैन हौ दाजु।
किन हो? के खायौँ हामीले अहिले?
भोलि।
के को भुँडी हौ?
मेरो।
रमाइलो ल। ओके साथीहरू, अब चाहिँ हामीले खाइसकेर चाहिँ यहाँ धन्दापातहरू चाहिँ है टकाटक गरेछौँ। अब हामीले यसलाई खोलामा गएर धुनुपर्ने हुन्छ। अनि यहाँ थन्कमन्क फेरि हाम्रो घरलाई चाहिँ फेरि क्लोजअप गरेर जानुपर्ने हुन्छ, बन्द गरेर है। माटोले पनि छोपछाप गरिदिनुपर्छ हौ यहाँनिर यो आगोलाई। ओके साथीहरू, अब भने हाम्रो जाने बेला भयो होइन। कस्तो लाग्यो आजको हाम्रो है, आजको हाम्रो के कस्तो लाग्यो अरे केटाहरू? सुँगुरको
सुँगुरको आन्द्रा कर्जी मर्जी।
कस्तो लाग्यो है साथीहरू? कमेन्ट एन्ड बिलो है। सो यसरी नै अब माया गर्दै गर्नु, साथ सपोर्ट दिँदै गर्नु होला। यदि नयाँ हुन्छ भने सब्सक्राइब गरेर चाहिँ जानु नबिर्सिनु होला है त। प्लाट प्लाट टाइपको हुन्छ नि त्यही। ओके साथीहरू है, यो भिडियोलाई यहाँ अन्त्य गरौँ। हाम्रो प्यारो घर पनि छोडेर जाने बेला भयो होइन। फेरि नेक्स्ट एपिसोड पनि आउन सक्छ यहाँनिर चाहिँ।
ओके
ओके साथीहरू, thank you for watching us, thank you for joining us, thank you for loving us. See you on अर्को खालको भिडियो है त साथीहरू। ल।
ओके बाबा।